दर्शकवृन्द, युग पुरुष उपाधि प्राप्त व्यक्तित्व, विश्लेषक तथा लेखक भरत जंगम सर हामीसँग कुराकानीको लागि हुनुहुन्छ। यहाँलाई स्वागत सर।
धन्यवाद, ठिक छु।
आराम हुनुहुन्छ? अहिले यति बेला जेठ 15 को जुन चर्चा छ, जेठ 15 गते वारपार गर्ने भनेर राजसंस्था पक्षधरले भनेका छन्। अर्कोतर्फ गणतन्त्र वादीहरूले चाहिँ गणतन्त्र दिवस मनाउँदैछन्। आम्ने सामने भइरहेको अवस्था छ, वाक युद्ध चलिरहेको छ यतिखेर राजसंस्था पक्षधर र गणतन्त्र पक्षधर बीच। यो बीचमा चाहिँ हिजोको भ्रमण राजा नारायणहिटी दरबारभित्र चाहिँ पूजाआजा गर्नुभयो। जगमान गुरुङले त मैले त नारायणहिटी छिराएँ त भनेर पनि भन्नुभयो है। अब जेठ 15 गते त गणतन्त्रको अन्त्य नै हुन्छ भनेर उहाँले भविष्यवाणी गरिसक्नु भएको थियो। यो बिचमा सक्रियता पनि त्यत्तिकै देखिएको छ। सोल्टी होटलमा चारजना नेतालाई भेट्ने कुरा किन नहोस्, मन्दिरमा दर्शन गर्नुको त्यसले के सङ्केत गर्दैछ सर?
अब कुरो के छ भने जगमानजीले नाराहिटी छिराए भन्नु चाहिँ नि अलि ठिक भएन। त्यो नाराहिटी दरबारको परिसरको छेउमा कुनामा, उत्तर दक्षिण कुनामा रहेको नारायण स्थान, जहाँ जो पनि जतिखेर पनि जान सक्छ र दर्शन गर्नको लागि। त त्यो चाहिँ नि मतलब के भने वास्तवमा आराध्य देव भगवान हुन् यो राजाहरूको, होइन? त त्यसको लागि चाहिँ नि आउने र दर्शन गर्ने चलन थियो। त्यो चाहिँ कहाँबाट आइन्थ्यो भने पश्चिम ढोका छ एउटा, जो अहिले पनि बन्द छ, त्यो चाहिँ नाराहिटीबाट चाहिँ पस्ने, नाराहिटीबाट दरबारबाट पस्ने ढोका, र त्यो चाहिँ अहिले बन्द अवस्थामै छ। अहिले चाहिँ बाहिरको ढोकाबाट महाराजधिराज भित्र प्रवेश गरेको दक्षिण ढोकाबाट। त्यो अब त्यो चाहिँ बाहिर मोटर राखेर, तर त्यो बाहिर मोटर राख्दा राजाको मन कस्तो चटक्क पर्यो होला, कस्तो दुख्यो होला, किनभने सरासर भित्र जानुपर्ने राजा होइन, त्यो नाराहिटीको चाहिँ मतलब के भने पर्खालको पनि, त्यो पनि मन्दिरको पर्खालको पनि दक्षिणतर्फ बाटोमा मोटर राखेर जानु पर्यो भनेदेखि उहाँलाई कति दर्द भयो त्यो त उहाँ नै जान्नुहोस् होइन। तर हामीलाई पनि देख्नेलाई पनि दर्द भएको थियो कि मलाई चाहिँ त्यस्तो भयो।
तपाईँलाई पनि डाहा भयो, पीडा भयो।
मलाई त पीडा छँदैछ। राज संस्था स्थापना नगरी नेपाल रहँदैन भनेर तपाईँको चाहिँ 15 वर्षदेखि म चिच्याएको मान्छेले होइन, राज संस्थाको मतलब पक्षधरै भनौँ न म त होइन, प्रष्ट रूपमा सबैलाई थाहा छ, यहाँ मात्र होइन भारतदेखि लिएर विश्वका नेपालीहरूलाई थाहा छ कि नेपाल राख्न, नेपाल बचाउन, नेपालको अस्तित्व राख्न राज संस्थालाई स्थापना गर्नुपर्छ। राज संस्था स्थापना भए मात्रै नेपालको अस्तित्व जोगिन्छ र नेपाल रहन्छ भनेर मैले एउटा थ्योरी जस्तै बनाएर, सिद्धान्त जस्तै बनाएर हिँडेको छु। र अब त्यसमा राजतन्त्र चाहिन्छ, राजावादीले हाबी हुनुपर्छ, भोलि चाहिँ सबै चाहिँ समाप्त, त्योतर्फ म गएकै छैन।
अनि तपाईँले त राजासहितको गणतन्त्र भनेर भनिसक्नु भएको छ, एउटा सिद्धान्त ल्याइसक्नु भएको छ होइन।
अब नयाँ सिद्धान्त
तर यति बेला त्यो मन्दिर भ्रमण गर्दाखेरि पनि हृदयेन्द्रसँगै जानुभयो होइन, हृदयेन्द्र र ज्ञानेन्द्र शाह बिचको त्यो बोन्ड देखिन्छ, फेरि एक किसिमको त्यहाँ सम्बन्ध प्रस्फुटन हुन्छ।
अब
सँगसँगै चाहिँ अब हृदयेन्द्रले मुमा बडा महारानीलाई भेटघाटको लागि चाहिँ इच्छा व्यक्त गरेको भनिएको पनि छ। एउटा कस्तो सङ्केत तपाईँले त्यहाँ के पाउनुभयो क्या त्यो भ्रमणबाट त्यहाँ के देख्नुभयो, के सङ्केत देख्नुभयो?
होइन, बडा महारानीलाई भेट्न त जान्छन् नि, त्यो कसै रोकटोक गर्दैन, त्यो समय लिएर। किन अहिले महेन्द्र मन्जिलमा त्यहाँ दरबार, नारायण दरबारभित्र महेन्द्र मन्जिल छ। महेन्द्र मन्जिल भनेको राजा महेन्द्रले आफू बस्ने एउटा बङ्गला बनाएको छ। त्यो महेन्द्र मन्जिल चाहिँ तपाईँको यही नाराहिटीको ठ्याक्क लगभग पछाडि पर्छ, ठ्याक्कै पछाडि पर्छ है। किनभने त्यो हामी केटाकेटीमा स्कुल पढ्दाखेरि पनि हामी महाराजलाई पुष्पगुच्छा चढाउन जान्थ्यौँ कि, त्यो मलाई सम्झना छ। त त्यो ठाउँमा अहिले मुवा बडा महारानी राज भएको छ। त अब त्यहाँ त उहाँहरूले आफ्नो उयोहरू भेट्न त जानुहुन्छ, कसै रोकटोक गर्न सक्दैन, रोकेको छैन। समय समयमा गएर मुवा बडा महारानीको दर्शन हुन्छ। अब यो चाहिँ नारायणी पछि होइन, नारायणी दरबारको छेउमा रहेको नारायण स्थानमा गएर हिजो पूजाआजा भयो। त्यसमा नाति हृदयेन्द्र र अब बडा महारानी कोमल र छोरीहरू पनि गएका जानुभएको थियो। र अब त्यो वैदिक विधि अनुसार एउटा कुल देवताको रूपमा उहाँहरूले पूजा गर्नुभयो, त्यति हो। अब त्यसलाई नारायणी छिर्या भन्नु भएन।
अनि त्यही त जेठ 15 गते जुन किसिमको वारपार गर्ने भनिरहेका छन्, तयारी पनि गरे
वारपार कसले भने
राजसंस्था पक्षधरले भन्दैछन्।
ए राज संस्था पक्षधर पनि धेरै विभिन्न मान्छे छन् नि है, त्यसैले पक्षधर त म पनि हो, राज संस्था स्थापित हुँदैन, केही पनि हुँदैन त्यो दिन, केही हुँदैन।
अनि के सम्भावना देख्नुहुन्छ क्या तपाईँले, के हुँदैछ?
त्यस्तै मतलब चैत्र 15 गतेको जस्तो अब अलिकति अश्रु ग्यासहरू छुट्छ, अलिकति गोलीहरू चल्ला, अलिकति मान्छेहरू धडपका हुन्छ।
भद्र अवज्ञा आन्दोलन भनेका छन्।
त्यो अवज्ञा आन्दोलन भनेको भद्र अवज्ञा भनेको भद्र भनेको भलाद्मी किसिमबाट, अवज्ञा भनेको अवज्ञा भने अवज्ञा गर्ने कि आज्ञा नमान्ने, जहाँ निषेधित क्षेत्र त्यहाँ गएर बस्दिने, सुत्दिने। अब सुतिसकेपछि पानीको फोहोराले उडाउने, बस समातेर लिएर जाने बाहेक उनीहरूको पनि उपाय केही छैन, पुलिस प्रहरीको पनि बस। अनि त्यसपछि मतलब के भने भङ्ग हुन्छ त्यो भद्र अवज्ञा।
अब एकातर्फ राजसंस्था पक्षधर गणतन्त्र पक्षधरहरूको यो किसिमको वार छ होइन, अर्कोतर्फ हेर्नुहोस् भ्रष्टाचारको काण्ड, एयरपोर्टको अध्यागमनको तपाईँले हेर्नुभयो भ्रष्टाचार,
आहा हेरेँ त्यहाँ तपाईँको मूल मान्छे के रहेछ भने तपाईँको तीर्थराज।
रमेश लेखकको नाम आइरहेको छ, रमेश लेखकको राजीनामा मागिएको छ। यतिखेर नेपाली काङ्ग्रेसले बैठक बोलाइरहेको छ त्यही विषयलाई लिएर।
अहिले भर्खरै आज चाहिँ नेपाली कङ्ग्रेसले शेरबहादुरजीले बैठक बोलाउनु भएको छ, त्यसमा छिनोफानो हुन्छ। र अहिले काङ्ग्रेसभित्रैका शीर्ष नेताहरूले नै भन्नुभएको छ ठिक छ, नैतिकताको आधारमा रमेश लेखकले राजीनामा गर्दा राम्रो हुन्छ।
अनि कृष्ण सिटौलाले त भन्नुभयो कर्मचारीले गल्ती गर्ने अनि मन्त्रीले राजीनामा माग्नु गलत भनेर भन्नुभयो।
अब उनी अब राष्ट्रिय सभाको भएको सदस्य भएको र अहिले कृष्ण सिटौला नजिक पनि नभएको कारणले गर्दा उनले त्यो आर्जुको नजिक हुन खोजेर यो भनेको हो। आर्जुको नजिक चाहिँ नि जो पाइ हुँदैन। जस्तो अब पहिले अब मतलब अब ज्ञानेन्द्र बहादुर कार्की छन् होइन, त्यो छँदैछन्, रमेश लेखक छन्, आर्जुको नजिकको मान्छे हो नि रमेश लेखक। त्यस कारणले रमेश लेखकलाई कारवाही गर्नु भनेको आर्जुलाई पनि कारवाही गर्नु हो। त्यहाँनिर अप्ठ्यारो कुरो त्यस्तो छ नि। अब भोलि त अब एउटा कुरो सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने अहिले जो मान्छेलाई समातियो सहसचिवलाई, त्यो मान्छेको नाउँ हो तीर्थराज भट्टराई। त तीर्थराज भट्टराईको 3टा मोबाइल अहिले अनुसन्धानको दायराभित्र छ, एउटा ल्यापटप पनि,
एउटा त उनले एउटा नम्बर त सेटिङको लागि मात्रै चलाउने रहेछन्
एउटा नम्बर सेटिङको लागि चलाउने। फेरि मतलब के भने सबै कोड नम्बर रहेछ, जस्तो महिला गयो भने यो, पुरुष गयो भने यो, फलानु युरोपको चाहिँ भिसा लिएर आउनेको नम्बर कोड नम्बर यो, योसँग यति पैसा, यो सबै कोडहरूमा चलिरहेको छ। यो कति भने 4 महिनादेखि यता चलिरहेको छ वास्तवमा। हुनलाई त रमेश लेखक भएको असारदेखि हो होइन, असार साउन भाद्र आश्विन कार्तिक मङ्सिर पुस माघ फागुन 10 महिना भयो। तर 4 महिना यता मात्रै एकदम एकदम बढी रूपमा चाहिँ नि मतलब कि पैसा चलेको रहेछ। अहिले 40-50 लाखको लेनदेन रहेछ वास्तवमा दैनिक।
दैनिक।
त्यो चाहिँ नि धेरै कुरो थाहा हो।
त्यो त अनि मन्त्रीदेखि प्रधानमन्त्रीसम्म बुझेको भन्ने कुराहरू पनि आयो होइन,
प्रधानमन्त्रीका पनि प्रधानमन्त्रीकैको हातमा त पुगेन, प्रधानमन्त्रीको वरपरको सेटिङ हुन्छ नि त्यसकासम्म पुग्यो होला। तर यो चाहिँ गृहमन्त्रीका, गृह सचिवका, पुलिसका र चाहिँ तपाईँको सबै सेटिङ भन्दाखेरि त सेटै हुनु पर्यो। यो सङ्गठित अपराध हो नि के, सङ्गठित अपराध एकजनाले खाने होइन। जस्तो त्यहाँ खटिएका प्रहरी भए, त्यहाँ खटिएको इमिग्रेसनले मूल काम गरे तापनि अरू चाहिँ मतलब त्यहाँ सिआइडी पनि हुन्छ। सिआइडी भनेको यो अनुसन्धान हो, त्यसै सतर्कता केन्द्र पनि हुन्छ, त्यहाँ खटिराखेको हुन्छ है, राजस्व अनुसन्धान पनि हुन्छ, खटिराखेको हुन्छ।
अनुसन्धानको हुन्छ।
ती सबै सङ्गठित रूपमा चाहिँ काम गरेको हुन्छ यो। र मूल चाहिँ स्रोत चाहिँ तपाईँको गृह हो, किनभने अध्यागमन गृह अन्तर्गत पर्छ। त गृह अन्तर्गत परेको हुनाले अब त्यो अनुसन्धानको चाहिँ नि सिलसिलामा जुन मोबाइल र चाहिँ नि त्यो बरामद भएको छ या बरामद गरिएको छ, त्यसबाट कसलाई कसलाई सङ्केत गर्छ, त्यो अनुसार चाहिँ चल्छ। तर रमेशले त के भनिसक्यो भने मैले खाएको पनि छैन, यसमा मात्र होइन अरूमा पनि खाएको छैन, यदि खाएको कसैले प्रमाणित गर्छ भने म राजनीतिबाट पनि राजीनामा गर्छु भनेर च्यालेन्ज त गरेँ भने।
रमेश लेखकले त्यसो भन्यो,
तर भ्रष्टाचारको लेनदेन कहिले पनि प्रमाण हुँदैन। हेर्नुहोस्, यो चाहिँ पक्का। किन म त होइन भ्रष्टाचार विरोधी आन्दोलनमा लागेको मान्छे म, मलाई थाहा छ भ्रष्टाचार कसैले लिखित गरेर चाहिँ पैसा लिन्छ, लिँदैन नि।
अन्डर the table
तर अब भोलि चाहिँ नि रमेश लेखकका साला साली, उसका भाइ भतिजा, उसका नजिकका मान्छेको सबैको सम्पत्ति जाँच गर्नुपर्छ, अनि थाहा हुन्छ, रोक्का गरिकन त्यो पनि।
रोक्का गरिकन
अब त्यो हुने अवस्था छैन अहिले।
नेपालमा त्यो
किन छैन भने यो चाहिँ नि मिलिजुली सरकारमा तपाईँको चाहिँ नि रमेश लेखक चाहिँ नि तपाईँको मुख्य मतलब के भने शीर्ष नेताको रूपमा चाहिँ काङ्ग्रेसबाट भाग लिएका छन्, उनी गृहमन्त्री भएका छन्। अब उनी चाहिँ नि डाइरेक्ट चाहिँ नि मतलब पश्चिमको भएको र शेरबहादुर देउवा पनि डडेलधुराको भएको र आर्जु देउवाको नि अहिले चुनाव स्थल चाहिँ नि कैलाली कञ्चनपुर भएको कारणले गर्दा यो सबै तिनजनाको साँठगाँठ छ। रमेशलाई गृहमन्त्री बनाउनेमा आर्जु र शेरबहादुरको विशेष चासो छ है। त्यसैले यिनको डाइरेक्ट चाहिँ सम्बन्ध चाहिँ यिनीहरू तिनीहरू भएको हुनाले यसमा कारवाही हुँदैन, हुँदैन,
जति पनि नेपालमा ठुला काण्ड छन्, अब यो पनि एक किसिमको मानव तस्करी हो। भुटानी शरणार्थी पनि मानव तस्करी नै थियो।
एकदम एकदम
भुटानी तस्करीमा पनि ठुला माछा छुटे। अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सभामा एकजना सांसदले त भन्नुभएको थियो, यहाँ ठुला माछाहरू छुट्छन्, साना माछाहरू मात्रै तेलमा फ्राई हुने हुन्। त्यही अवस्था दोहोरिने हो यो अध्यागमनको केसमा पनि, यो प्रकरणमा पनि।
होइन, यो त हुँदै हुँदैन, छोपछाप हुन्छ, सिद्धिहाल्छ नि। अब मतलब यतापट्टि नागरिकहरू पनि अब राज संस्था स्थापनाको लागि लागिरहेको बेलामा यतिखेर अब सरकारले आफ्नो कमजोरी अवस्था देखाउनु हुँदैन। यतिखेर गएर गृह मन्त्रालय बदल्न पनि मिल्दैन के, सरकार घिउ थपेको, त्यस कारणले उनीहरू त झन् बलियो हुन्छ।
यसले झन् आगोमा घिउ थपेको हो आन्दोलनको लागि।
अहिले सरकार बलियो हुन्छ,
विरोधीहरूलाई चाहिँ बल पुग्ने काम भयो सरकारबाट।
विरोधीलाई त बल पुग्ने काम भइहाल्ने। अब गृहमन्त्रीको राजीनामा माग गरिसके, गृहमन्त्रीको राजीनामा माग गर्नुपर्छ, सर्वोच्चमा मुद्दा परिसक्यो होइन। यो नै मतलब के हो भने सरकारको लागि ठुलो हानि हो। अहिले सरकारलाई विरोध गर्न सजिलो भएको छ यता सरकार इतर पक्षको लागि, तर सरकारले यतिखेर कारवाही किन गर्दैन रमेशलाई भने ऊ आफू कमजोर हुन्छ फेरि। हामीले दुवैतिर हेर्नु पर्यो नि।
तर काङ्ग्रेसभित्रैबाट राजीनामाको लागि दबाब आयो नि, शेखर कोइरालाले दबाब दिइसके।
दबाब त दिएको छैन, उनले आफ्नो विचार के व्यक्त गर्यो भने नैतिकताको आधारले पनि अनुसन्धान गर्न आफू हटिदिनुपर्छ। उनले भनेको छैनन् कि राजीनामा गर भनेको छैन, नैतिकताको पाठ सिकाउँदैछ कुरो त्यो। नैतिकताको नोटको अगाडि कहाँको नैतिकताको पाठ हुन्छ? सत्ताको अगाडि।
केही समय अगाडि एकजना भारतीय जासुसको अन्तर्वार्ता खुबै भाइरल भइरहेको थियो। उनले भनेका थिए नेपाल त्यति डरलाग्दो छ अरे क्या, यहाँ तस्करी लगायत विदेशी माफियाहरूको चाहिँ एउटा क्रीडा स्थल बनिरहेको छ भनेर भन्थे। त्यस्तै देखियो, पूर्व प्रधानमन्त्री प्रचण्डले त संसदबाटै भन्नुभएको थियो तस्कर र बिचौलियाको साँठगाँठमा बनेको यो सरकार भनेर भन्नुभएको थियो।
त्यो त उहाँको सरकार पनि त्यस्तै बनेको थियो। उहाँले त्यसरी हामीलाई पानीमाथि ओभानो नबन्नुहोस् भन्नु चाहेको
म छँदा हेर्नुहोस् त एयरपोर्टमा कति राम्रो भएको थियो भनेर पूर्व प्रधानमन्त्री प्रचण्डले भन्नुभयो।
होइन। उहाँ छँदा भइ नै आजभन्दा 5 महिना अगाडि पनि त्यति थिएन जो अहिले भयो। अहिले तपाईँको भएको कारण के हो भने यिनीहरूलाई पैसा अहिले आवश्यकता पर्यो यो किसिमको चाहिँ नि
कसलाई पैसा आवश्यकता पर्यो,
सरकारलाई, सरकारका पदाधिकारीलाई, सरकारसँग सम्मिलित भएका व्यक्तिहरूलाई, पार्टीलाई किन आवश्यकता पर्छ?
किन आवश्यक पर्यो त पैसा?
अहिले तपाईँको 5 करोड रुपियाँ भयो भनेदेखि 15 गतेको चाहिँ मतलब के हो भने भाउलै अर्को हुन्छ, कसले पैसा खर्च गर्छ त्यसमा हुन्छ। अब यो बडो
जस्तो घुसपेटको कुरा जोड्न खोज्नु भयो तपाईँले,
पक्का हो नि। तपाईँको घुसपेट अब तपाईँको 15 गतेको लागि कमसेकम 2 करोड रुपियाँ सरकारले, पार्टीले मतलब फ्याँकिदियो भने वाइसिएल भन्नुहोस्, युथ फोर्स भन्नुहोस्, अरू मान्छे भन्नुहोस्, बाहिरबाट मान्छे आएर त्यो राष्ट्रसत्तावादी मान्छेमा भुसेर चैत्र 15 गते जस्तो बनाइन्छ। तर पैसा खर्च गर्नुपर्छ, आफसे आफ हुँदैन, त्यहाँ पनि पैसा खर्च गरेर भाव है। त्यसैले पैसा भने त हरेक क्षणमा चाहियो नेपालमा, किन यहाँको नागरिक पैसा बिना चल्दै चल्दैन, राम्रो कुरो पनि गर्दैन यहाँको नागरिकले पैसा बिना। पैसा छ तपाईँको चाहिँ तुरुन्तै चाहिँ मतलब के भने सरकारको विरोध नि गर्छ, पैसा अर्कोतिर दिनु, सरकारको चाहिँ समर्थनमा नि हिँड्छ। किन भनाइको मतलब के छ भने नागरिकहरूमा विवेक बुद्धि शून्य छ, अवसरवादिता बढी छ हरेक नागरिकमा। तपाईँमा पनि त्यही छ। अहिले तपाईँहरू मिडिया भन्नुहुन्छ आफूलाई, त्यो मिडियामा तपाईँलाई अलिकति पैसा आयो भने तपाईँको ट्युनिङ अर्को हुन्छ, तपाईँको हेराइ अर्को हुन्छ, तपाईँको गराइ अर्को हुन्छ।
त्यो सीमित मिडिया कसैले गर्ला नि त्यस्तो,
सीमित किन धेरै प्राय हुनु, सीमित चाहिँ राम्रो होला नि, तपाईँ राम्रोमा पढ्नु होला मलाई थाहा छैन, तर 90% भन्दा बढी मिडिया
त्यसलाई नकार्न सकिँदैन, ठिक छ।
नोटमा चल्छ, बुझ्नु?
अब भनेपछि यस्ता किसिम यो काण्ड जुन भ्रष्टाचारको काण्ड आयो एयरपोर्टको, यो दबिन्छ,
दब्छ,
दबाउन बाध्य छ सरकार।
दबाउनु भएन।
तर यसले त कति दबाएर दब्ने?
सुन्नु के
वाइटबडी काण्ड, गिरिबन्धु टी स्टेट काण्ड, अहिले एयरपोर्टको अध्यागमन काण्ड, पतञ्जलि जग्गा प्रकरण,
अनि कुन चाहिँ चलेको देख्नुभयो तपाईँले?
कुनै चलेन।
अनि
टोपबहादुर रायमाझी जाकिए, बालकृष्ण काँड छुटे, हेर्नुहोस् त।
अन्त टोपबहादुर पनि मात्र जाकिनु कारण छ, जो टोपबहादुरलाई मात्र दोष नदिनुहोस् न, रवि पनि अलिक कोचिरहेको छ नि, कोचिरहेको छ, हिरासतमै छ।
रवि पनि हिरासतमै छन्, थुनामुक्त गर्न अस्वीकार गर्यो सर्वोच्चले।
त्यस कारणले हामीलाई यो अहिले यो विश्लेषण गर्न अलिक गाह्रो छ। यो समय के छ भने नोटको समय, पैसाको समय।
तर यस्ता किसिमका काण्डले विरोधीहरूलाई बल पुग्यो भन्नुहुन्छ। लोड सेडिङ पनि हेर्नुहोस् न, झ्याप झ्यापी बत्ती निभ्या निभै छ क्या, अघोषित लोड सेडिङै भयो जस्तो छ।
अब त्यो त अब दीपक खड्काले जवाब दिनुपर्छ।
छैन, लोड सेडिङ हुने अवस्था छैन भन्नुहुन्छ मन्त्रीजी।
यो मन्त्री त्यसो भन्छ नि, के अरे त्यो पुन छ नि आविष्कारक, के महावीर पुनले चाहिँ के भन्यो, यो सबभन्दा पहिले अहिले चाहिँ दीपक खड्काले राजीनामा गर्नुपर्छ,
महावीर हो नि, नत्र व्यवस्थै रहँदैन भनेर भन्नु।
रहँदैन भनिसके। हामीले पनि भन्ने आएको त्यही हो। हितेन्द्र हो तपाईँको चाहिँ नि जुन दिनदेखि चाहिँ नि नियुक्ति भयो त्यो दिनदेखि कुनै पनि दिन 24 घन्टा बत्ती आएको छैन, आजसम्म पनि गएको छ।
हितेन्द्र त मलाई विद्युत प्राधिकरण फापेन भन्दैछन्।
ऊ आफैले फापेर भनिसके। अब कहाँ अहिले त मन्त्री र चाहिँ उसको बिचमा झगडा परिसक्यो, हितेन्द्रको मन्त्रीको बिचमा झगडा परिसक्यो। किनभने मन्त्रीले भन्यो भनेको मानेन उनले पनि। अब के उसलाई थाहा छ भरे मलाई बोका बनाउँछन्, खसी बनाउँछन् भनेर हितेन्द्रले पनि मानेन। अब हितेन्द्रलाई पेल्न थालिसके।
राजनीतिक घटनाक्रम यसरी विकसित भइरहँदाखेरि विदेशी नेताहरू किन आइरहेका छन् तारान्तर नेपाल?
त्यो अब पशुपतिनाथ दर्शन गर्न आउँछन्, कोही कोही आफ्नो आफन्त भेट्न आउँछन् नि, त्यसमा तपाईँ चिन्ता नगर्नुहोस् न। फेरि अब रामशरण आएको थाहा पाउनुभयो, श्यामशरण आएको थाहा पाउनुभयो।
श्यामशरण
श्यामशरण भनेको इन्दिरा गान्धीको चाहिँ नि दूत हो होइन, विजय जोली उसको मोदीको दूत हो,
अनि विजय जोली मोदीको किन आइरहेका छन् यो जेठ 15 को छेको पारेर?
आउँछ नि होइन। अब नेपाल हो, उनीहरूले अध्ययन गरेर जानुपर्छ। फेरि यहाँ तिनका एजेन्ट यहीँ बसेको छ नि, आउनै पर्दैन नि। हरेक दिन एकछिन छिनमा तपाईँको वाट्सएपमा टेलिफोन हुन्छ, एकछिनमा इमेलमा हुन्छ, एकछिन तपाईँको टेलिफोनमा कुराकानी हुन्छ। त्यसैले यो आवाईलाई त्यति नमान्नुहोस् न। जम्मा तपाईँको चाहिँ नि नेपालको चाहिँ नि र दिल्लीको दूरी कति थाहा छ? 1 घन्टा 10 मिनट। अनि के आयो के पर्यो, अनि फ्लाइटै त हो त।
फ्लाइट मार्फत
त्यही गयो भने मोटरमा गयो भने तपाईँको चाहिँ नि 30 घन्टा त हो नि, त्योभन्दा बढी छैन, त्योभन्दा दूरी छैन। बरु इन्डियाबाट चाहिँ उहाँ तपाईँको चाहिँ बेङ्गलोर चाहिँ 2.5 घन्टा लाग्छ, दिल्लीबाट 2.5 घन्टा लाग्छ, नेपाल चाहिँ नि 1 घन्टा 10 मिनट लाग्छ।
दिल्लीबाट।
त्यस कारणले नजिक छ नि, हामी आइरहन्छन् गइरहन्छन्। फेरि भगवान् पशुपतिनाथ हो।
के त अबको राजनीतिक माहौल के? तपाईँले ठ्याक्क बताउने अवस्था छैन।
अहिले म केही बताउन सक्दैन, अहिले केही बताउन सक्ने अवस्था छ।
राजावादीहरू दाबी गरिरहेका छन् 3 लाख मान्छे काठमाडौँ चारै नाकाबाट भित्राउँछ, हामी त्यही दिन चाहिँ घुँडा टेकाउँछौँ सरकारलाई भनिरहेका छन्।
अब एउटा कुरो उहाँहरूलाई थाहा छैन, नेपालको जनता बिना पैसा चल्दैन भन्ने कुरो उहाँहरूलाई थाहा छ।
पैसा त राजावादीहरूसँग छैन,
कसरी छ, कसो छ, मैले त देख्दिनँ। अब त्यो उसको के अरे घर बेच्नु भएन लिङ्गदेनले
लुबुमा भर्खर भन्दैछ।
है, त्यसैले घर बेच्नु भएन। पशु शमशेरले दिएनन्,
टप 10 धनी हो नि पशुसँग।
टप 10 धनी, ऊ त राजा पनि धेरै धनी, धेरै माथिको धनी, उनी दिएनन्। त्यस कारणले गाह्रो छ।